महानुभावहरू सम्पूर्णमा नमस्कार। एबी न्युज 24 के टेलिभिजनको टिमसहित म शिवशङ्कर चौधरी आज रिपोर्टिङकै क्रममा सुरुङ‌गा नगरपालिका वार्ड नम्बर 8 स्थित वडा कार्यालयमा आइपुगेको छु र मसँग हुनुहुन्छ यो वडाको वडा अध्यक्षजी। यहाँलाई कार्यक्रममा स्वागत छन् अध्यक्षजी।
धन्यवाद तपाईँलाई, तपाईँको टिम समेतलाई।
तपाईँ आरामै हुनुहुन्छ?
आरामै हो। भर्खर हिन्दुस्तानको बाबाधामबाट, देवघरबाट बाबालाई जल चढाएर आएको।
अध्यक्षजी, तपाईँ यति कलिलो उमेरमा नै चुनाव त्यहाँ राजनीतिमा आउनुभयो किन?
होइन, म हेर्दा त कलिलो छु, तर उमेरले त्यति कलिलो छैन। उमेर त मेरो 45 कटेर 46 लागिसकेको हो। र यो कुरो यति कलिलो तपाईँले जुन भन्नुभयो, वास्तवमा म सानै उमेरदेखि क्याम्पसको राजनीतिकबाट नै सुरुवात गर्दै पार्टीप्रति एउटा आस्था र विश्वास राखेको कारणले नेपाली काङ्ग्रेस जस्तो विशाल पार्टीले यति सानो उमेरमै एकपटक होइन दुई पटक टिकट चाहिँ दिएकै हो। त्यो तपाईँले भनेको कुरा पनि जायजै हो, तर तपाईँले भने जस्तै कलिलो त होइन।
होइन, हेर्नमा त तपाईँ ठिटो लाग्नुहुन्छ नि त।
मेन्टेन हुन्छ नि त, शरीरको आफ्नो आफ्नो मेन्टेन हुन्छ खान।
अध्यक्षजी, तपाईँ यो निर्वाचित भएपछि यो आर्थिक वर्ष तेस्रोमा प्रवेश गर्नुभएको छन्। बितेको दुईवटा आर्थिक वर्षमा तपाईँ के के काम गर्नुभएको छ जनताको लागि?
धन्यवाद छ। तपाईँले जुन भन्नुभयो कि दुईवटा आर्थिक वर्ष बिताउनु भयो, हो, हामी चुनाव जितेर आउँदै गर्दा अन्तकाल, त्यो सालको अन्तकालमा आएको हो र जेठ 13 गते निर्वाचित भएर मैले पदको यहाँ पदस्थापना गरेको छु। र मैले जुन बेला आफ्नो पदको जिम्मेवारी सम्हाल्दै गर्दा तपाईँले जुन ठाउँमा अहिले तपाईँको मिडिया र तपाईँको टिम आउनुभएको छ र जसरी तपाईँहरू सरर यो श्रावणको महिनामा आउनुभयो, यो वडा कार्यालयसम्म आउन सक्ने त्यस्तो अवस्था थिएन। ठाउँ ठाउँमा कलभटहरू बिग्रिएको, माटो भएको सडक, ग्राभल बिचबिचमा भए पनि यस्तो माटो हालेर चिप्लो बनाइदिएको थियो कि यो पोखरी नजिकैमा मान्छे कतिजना त्यो चिप्लिएर कतिजना पोखरीमा लडेको र कतिजनाको हात खुट्टा पनि भाँचिएको उदाहरण यो गाउँमा छ। र एउटा ठाकुर, एकदम विपन्न घरको ठाकुर चाहिँ यहाँबाट पोखरिया चोकसम्म जाँदै गर्दा उहाँको चिप्लिएर यस्तो हात खुट्टा भाँचेको थियो। र त्यो दिन मैले हेर्दा मलाई यति नै भावुक आयो कि कमसेकम यो सुरुङ‌गा नगरपालिका वडा नम्बर 8 अन्तर्गतका प्रमुख सडक हाम्रो पोखरिया चोकदेखि महुलिया जाने र हाइवे निस्कने प्रमुख सडक यति जाँदै गर्दा दुई ठाउँमा यो सडक चाहिँ यो वडावासीहरू यो दुई ठाउँमा त्यो महेन्द्र राजमार्ग हालको लोकमार्गमा निस्कने बाटो चाहिँ यो सडकले जोडेको छ। त्यो सडकलाई मैले चुनाव लड्दै गर्दा मैले 25 बुँदे प्रतिबद्धता पत्र जनता सामु दिएको थिएँ र हजारौँ प्रति प्रतिबद्धता पत्रहरू प्रत्येक जनताको हात हातमा दिएर यो सडकलाई मैले एक नम्बरमा राखेको छु। र यो सडकलाई माटो र ग्राभल मात्र होइन, मैले पक्कीको अवधारणा ल्याएर पक्कीको काम तपाईँको मिडिया मार्फत र अरू अरू मिडियाका साथीहरू आउँदाखेरि मसँग आउँछ र यसो रिपोर्टिङको क्रममा म सबैलाई भन्ने गर्थेँ कि छिट्टै काम हुन्छ, तर आज यस्तो परिस्थिति बन्यो, तपाईँसँग जुडेको छ कि छिट्टै काम होइन, हाम्रो काम चाहिँ सुरु भइसकेको अवस्था छ, बोर्ड लागिसकेको छ। हिजो मात्रै सघन सहरीका इन्जिनियर साहब र उहाँका इन्जिनियर लगायत सघन सहरीबाट जुन ठेक्का लिएका ठेकदार हुनुहुन्छ, उहाँ चाहिँ हिजो मात्रै मलाई फोन गरेर एउटा रुम खोजिदिनुपर्छ, हामी यहीँ बस्छौँ, सम्पूर्ण लेबर, मिस्त्री, म्यान पावर समेतलाई लिएर हामीहरू काम छिटोभन्दा छिटो सञ्चालन गर्छौँ। एक आर्थिक वर्ष बितिसकेको हो, हाम्रो उहाँहरूको त्रिवर्षीय योजना हो, बहुवर्षीय योजना भएको कारणले उहाँहरू चाहिँ 2 वर्षमा, मलाई लाग्छ कि 1 वर्षमै काम सिद्ध्याउँछ। र तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु वडावासीहरूलाई, जसरी मैले तपाईँहरूसँग सपना बाँडेका थिएँ कि हाइवेदेखि पोखरिया चोकसम्म र महुलियादेखि पोखरिया चोकसम्म यो सबै बाटोहरू ठिक्क पार्छु, अलिकति मलहनमादेखि महुलियासम्म जान लागि यहाँका पब्लिकहरूले बाटोमा अलिकति अप्ठ्यारो गरिरहेको कारणले अहिले तत्काल 12 करोड 80 लाखको टेन्डर प्रक्रिया पुरा भएर उनीहरू काम थालिसकेका अवस्था चाहिँ भइसकेको छ। र आउने सालमा, जुन 82 साल आउँछ नि, अब 82 सालसम्ममा सायद यहाँ कालो पत्रे, वडावासीले कालो पत्रेको स्वाद चाहिँ चाख्न सकेको छैन। त्यो कारणले अस्फाल्ट पिच, एकदम राम्रो पिच, 500 मिटर अस्फाल्ट पिच, त्यसपछि तपाईँको गाउँमा पक्की ढलान आरसिसी र नाला 1 किलोमिटर, यानि कि 1000 मिटर ढक्कन सहितको नाला हुनेछ। र वडावासीहरूलाई लाग्छ कि विकास भनेको कस्तो हुन्छ भन्ने कुराको अनुभव यो ग्राभल र माटोले मात्रै होइन, त्यसबाट हुन्छ। अर्को कुरा हजुरलाई म के भन्न चाहन्छु, यो गाउँमा, यो वडामा एउटा स्कुल सबभन्दा पुरानो मलहनमाको स्कुल हो, हाम्रो वडा कार्यालयको छेउमै पर्छ। ती स्कुलका अवस्था लथालिङ थिए। म आएपछि 4 जना शिक्षक दरबन्दी लगायत करार स्वयंसेवक टिचरहरू 4 जना भर्ना भएका छन् र ती भर्ना गर्दै गर्दा कस्तो भर्ना गरेको छु भने मलाई आफैमा गर्व लागेको छ कि मैले भर्ना गर्दा ती टिचरहरू एक वर्ष पनि यो वडाको स्कुलमा बस्न पाएन। उनीहरू लोकसेवाबाट नाम निकालेर 2 जना गइसकेको र फेरि 2 जनालाई भर्ना गर्नुपर्ने आवश्यकता चाहिँ हामीलाई भइसक्यो। त्यो कारणले आफैमा गर्व लाग्ने विषय यो हो कि मैले कसैसँग 1 रुपैयाँ त्यो भर्नाको विषयमा मान्छेले भन्छ नि मेरो छोरालाई छोरालाई जागिर लगाइदिनु, यो गर्नु त्यो गर्नु, मैले सबैलाई त्यही भनेको थिएँ कि 1 रुपैयाँ पनि लाग्दैन, जो क्वालिटीयुक्त हुन्छ, जो राम्रो छ उसले फाइट गरेर आउँछ।
कमिसन लिन्छ भन्छ, अध्यक्षजी, तपाईँ स्कुलमा यति लगानी लगाउनु भएको छ, टिचरको व्यवस्था गर्नु भएको छ, तैपनि तपाईँको विद्यालयको अवस्था धेरै नाजुक छ नि त, पढाइ गुणस्तरीय राम्रो छैन नि त अध्यक्षजी, किन?
होइन, तपाईँलाई थाहै छैन, यो सुरुङ‌गा नगरपालिकाको नमुना स्कुल भनेको यही वडामा हो र तपाईँको छिमेकीमा हो। म त तपाईँलाई रिक्वेस्ट गर्छु कि यो तपाईँ वडा कार्यालयमा वडा अध्यक्षसँग मात्रै बसेर होइन, तपाईँ रिपोर्टिङ गर्नुहुन्छ भने स्कुलमा गएर एकचोटि रिपोर्टिङ गर्नुहोस् र हाम्रो कस्तो टिम छ त्यति मात्र होइन, यो गाउँवासीहरूले बोर्डिङ स्कुलबाट, म दावाको साथ भन्न चाहन्छु, बोर्डिङ स्कुलबाट 60% बच्चालाई यही आर्थिक वर्षमा, यही शैक्षिक सत्रमा छोराएर मलहनमा स्कुलमा दिएका उदाहरण छन्। र सुन्न जुन मान्छेहरू सुनिरहेका छ तपाईँको मिडियाबाट, यदि मैले झुटो बोलेको छु भने त्यो मेरो वडा लगायत हाइवेभन्दा उत्तरको उत्तरी भेगका मान्छे पनि यो स्कुलमा बच्चाले दिएका छन् र अभिभावक पनि सन्तुष्ट छन्। र हामीले चाहिँ हाम्रै पहलमा न्यूनतम रकममा स्कुलमा अङ्ग्रेजी माध्यममा स्कुल चलेको छ र त्यसमा पनि बच्चाहरू थप कहीँ कतै नजाओस् भनेर ट्युसन पनि चलाएको छु। अहिले छुट्टीको समयमा पनि मास्टरहरू ट्युसन 2 बजेदेखि 5 बजेसम्म हुन्छ। हो।
अध्यक्षजी, तपाईँको वार्डको जनता गुनासो गर्छन् कि तपाईँ विकास गराउनु भयो नि, त्यो उपभोक्ता समिति बनाउनु भयो, त्यसमा पनि कमिसनको बार्गेनिङ हुन्छ, कमिसन बिना कुनै उपभोक्ता बन्दैन, त्यस्तो पनि छन् जनता गुनासो गर्छन् तपाईँको वार्डमा।
त्यस्तो कुरा मसँग त आएको छैन। र रह्यो कुरो कमिसनको कुरा, प्रदेशको योजनादेखि लिएर वार्डको कुनै पनि नगरको कुनै पनि योजनामा कसैले 5 रुपियाँ यदि मलाई दिएको छ र भनिदिन्छ भने म तपाईँको मिडिया मार्फत वडावासीहरूलाई, नगरवासीहरूलाई भन्न चाहन्छु र सुन्ने सम्पूर्ण श्रोताहरूलाई भन्न चाहन्छु, मलाई त्यस्तो क्लेम आउँछ र 5 रुपियाँ कसैले कमिसन दिएको छ भने म तपाईँको मिडियाबाट भन्न चाहन्छु, तुरन्त म यो कुर्सीमा बस्ने मेरो नैतिक अधिकार छैन, म तुरन्त राजीनामा दिएर आफ्नो घर जान्छु। र पैसैको लागि मलाई राजनीति गर्न आएको होइन। पैसा त मेरो पसल छ, मेरो घर छ दुई दुईवटा धाँतीमा बजारमा, म भाडा पनि लगाएको छैन, भाडा मेरो बैङ्क मेरै घरमा पहिला थियो, त्यसलाई पनि पैसाको लागि म त्यस्तो मान्छे होइन। पैसा मलाई त्यस्तो चाहियो, पैसा चाहिएको भए त मेरो पसलमै मलाई मासिक रूपमा पचासौँ हजारभन्दा बढी हुन्थ्यो। यो वडा अध्यक्ष भएर के हुन्छ र? र कसैले 5 रुपियाँ हो, म दावा गरेर भन्छु तपाईँलाई फेरि पुनः 5 रुपियाँ कमिसन कसैले भन्छ भने म तुरन्त राजीनामा दिन्छु। मेरो नैतिक ऊ छैन कि म यसमा बस्छु।
होइन, तपाईँ जनताको गुनासो नि तपाईँ आफ्नै पार्टीको कार्यकर्ताले उपभोक्ता बनाउनु भएको छ।
त्यस्तो पनि छैन, म त इभिनिङ टेन्डर लगाएको छु।
वार्ड सेलिङको बजेटहरू
होइन, सबै इभिनिङ टेन्डर छ। हेर्नुहोस् न, वडा कार्यालयको माथिल्लो तल्ला बनाएको छु, इभिनिङ टेन्डर छ, न मेयरको थाहा छ, न इन्जिनियरको थाहा हुन्छ, न कसैको थाहा हुन्छ। इभिनिङ टेन्डर लगाएर सबै गरेको छु। 35 लाखको काम 24 लाखमा भएको छ।
होइन, टेन्डरबाट तपाईँ ठेकेदारैबाट कमिसन उठाउनुहुन्छ, त्यस्ता पनि गुनासो गर्दैछन् जनता।
फाटै कुरा गर्छ। इबिडिङ टेन्डर भनेको तपाईँलाई थाहा छ कि छैन? इबिड भनेको के हो? अनलाइन टेन्डर हुन्छ, न मेयरको थाहा हुन्छ न इन्जिनियरको थाहा हुन्छ, कसैको बाउको पनि थाहा हुँदैन कसले कमिसन दिन्छ, उल्टै झापड हान्छ। बरु त्यो ठेकेदारलाई मैले वडा कार्यालयको रुम मिलाएर बसेर छिटो काम गर भने उहाँहरूलाई अलिकति सहुलियत चाहिँ गरिदिएको छु। टेन्डर पर पैसाको त कुरै छाडिदिनु र त्यो ठेकेदारलाई बोलाउनुहोस्, त्यो ठेकेदारलाई भन्छ कि श्यामले एक दिन तपाईँको नास्ता पनि खाएको छ, चिया पनि खाएको छ भने तपाईँ भन्नुहोला। त्यस्तो मान्छे म छैन।
तपाईँ किसानको लागि के के फेसिलिटी दिनुभएको छ नि त्यो वार्डबाट?
सबै थोक त एकचोटि हुँदैन। स्कुल राम्रो छ, यो बाटो, यो वार्ड यस्तो बिग्रिएको वार्ड थियो, मलाई लाग्छ 5 वर्षको जनप्रतिनिधिको कामको प्रगति हेर्दा 500 मिटर जम्मा ढलान सडक भएको होइन, 500 मिटर तिनै वार्डमा भएको छ। तर तपाईँ एउटा टेप लिनुहोस् र यो आर्थिक वर्षको मात्रै नाप्नुहोस्, यो आर्थिक वर्षमा 850 मिटर पक्की ढलान भएको छ मेरो वडामा, 850 मिटर। र बितेको आर्थिक वर्षमा 1000 मिटर ढलान भएको हो। र 5 वर्षमा मैले जसरी 25 बुँदे प्रतिबद्धता पत्र जनतामा दिएको थिएँ, मलाई एउटै डर थियो यही 1 नम्बरको बुन्दामा, तर यो बुन्दाको, यो नगरको, यो बुन्दाको जुन काम थियो यो नगरको पैसाले, वडाको पैसाले पुग्ने थिएन। त्यो कारणले सङ्घ सरकार, प्रदेश सरकारमा पटक पटक म गइकन सरकारलाई घचघचाइकन यो तपाईँको 3वटा 4वटा वडालाई जोड्ने सडक हो। यसमा पैसा हालेन भने हाम्रो वडाको बजेटले भ्याउँदैन, नगरको बजेटले भ्याउँदैन, 5-10 लाख रुपियाँले काम हुँदैन। त्यो कारणले पटक पटक म आफै गएको छु, मेयर उपमेयर पनि जानुभएको छ र हाम्रो टिम गएर चाहिँ बल्ल सघन सहरीको काम चाहिँ सुरुवात भएको छ। र अब आउने दिनमा तपाईँ पनि त्यो सडकको स्वाद लिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वास ममा छ।
अध्यक्षजी, अन्तमा तपाईँ यो 8 नम्बरको वाडा जनतालाई तपाईँ 25 बुँदे सहमति प्रतिबद्धता गर्नु भएको छ, त्योमा अहिलेसम्म कति बुँदे पूर्ति भएको छन्?
हो, राइट, यो प्रश्न तपाईँको राइट हो। मैले चुनाव जितेर आउँदै गर्दा 17वटा बुँदा मैले पुरा गरेको। यो आर्थिक वर्षमा लगभग 22-23वटा पुरा हुन्छ। अब 25वटा मध्येमा एक आध यस्तो योजना छ जुन खानेपानीको सवाल छ। मौलिया खानेपानी योजना आज 15 वर्षदेखि बन्दै आएको अवस्था छ र त्यसमा हामी नगरले काम पनि गर्न पाउँदैन। त्यो योजनाको लागि हामी पटक पटक प्रयास गरेको छु र सङ्घीय सरकारसँग पैसा नभएर हो कि के भएर हो, उहाँले 5 लाख रुपियाँ हालिदिनुहुन्छ। भन्नुहोस् तपाईँ, 5 लाख रुपियाँमा पाइपलाइन हुन्छ कि के हुन्छ, कि विद्युतीकरण हुन्छ, के हुन्छ? पानी पनि खुवाउनु, यो वडा कार्यालय यो स्कुलमा नमुना स्कुल हुँदा हुँदै पनि तपाईँको पानीको व्यवस्था थिएन, सोध्नुहोस् वडावासीलाई। अनि मैले स्कुलमा गएर पटक पटक घोषणा गरेको छु र तपाईँहरूलाई म स्वच्छ सफा शुद्ध पानी चाहिँ खुवाउँछु र पटक पटकको प्रयासले भर्खर समर्सियल मोटर तपाईँको 445 मिटर नि कतिमा तपाईँको समर्सियल जडान भएको छ र समर्सियल अब चाहिँ वडा कार्यालयको माथिल्लो तल्ला भइसकेपछि त्यसमा पाइपलाइनहरू सबै फिटिङ गरेर बच्चाहरूलाई 24 घन्टा सेवा पानीको चाहिँ हुन्छ।
अध्यक्षजी, तपाईँ भन्नुहुन्छ बजेट यसपालि 5 लाख दिएका छन् खानेपानी मन्त्रालयबाट, त्यहाँ पनि त कमिसनको कुरा हुन्छ। यदि तपाईँ कमिसन दिनुहुन्थ्यो भने त 5 करोड पनि आउँथ्यो नि त, किन आउनु भएन त्यहाँ, दिनु भएन?
मैले किन दिने कमिसन ल भन्नुहोस् त? काम गर्छ उपभोक्ता, काम गर्छ ठेकदार, अनि मैले कहाँबाट कमिसन दिने? आफ्नो जग्गा बेचेर त्यस्तो कमिसन दिएर म काम गराउने मान्छे, कमिसन लिने पनि काम मेरोबाट हुँदैन, दिने पनि काम मेरोबाट हुँदैन।
अध्यक्षजी, अन्तमा तपाईँ यो कार्यकालको अन्तसम्म तपाईँ यो वार्डलाई नमुना बनाउनुहुन्छ, नमुना वार्ड बनाएर छोड्नुहुन्छ?
अब नमुना भन्दा पनि मैले जति प्रतिबद्धताहरू घोषणा गरेका छु, हाम्रो टिमले जति प्रतिबद्धता घोषणा गरेका छ, ती सम्पूर्ण प्रतिबद्धता पत्रमा भएका सम्पूर्ण बुँदा पुरा गर्ने चाहिँ अठोट लिएको छु र भगवानको ऊ हो, अब के हुन्छ हुँदै जान्छ।
यदि तपाईँ जनताको लागि काम गर्नुहुन्छ भने पुनः दोहोऱ्याउनुहुन्छ नि त कार्यकाल।
म त चुनाव मै लड्छु भन्ने मेरो त्यस्तो ऊ होइन। कार्यकर्ताले नै मलाई तपाईँलाई नै लड्नुपर्छ, तपाईँलाई नै लड्नुपर्छ, काङ्ग्रेसभित्रका कार्यकर्ताले नै भन्छ के। अनि के गर्ने, म त बाध्य भएर मेरो त्यत्रो ठुलो व्यापार छोडेर मैले राजनीतिमा आएको मान्छे। आजदेखि म व्यापार गरेको छु र 25 वर्ष भयो मेरो व्यापारको, 5 वर्ष मैले भाडामा व्यापार गरेको छु, त्यसपछि म आफ्नो जग्गा लिएँ त्यहाँ आफ्नै वडामा, अनि 25 वर्षदेखि व्यापार गर्दै आएको मान्छे।
तैपनि सर्भिसमा तपाईँ व्यापार गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ, यो सर्भिस भनेको फ्री दिनुहुन्छ नि।
फ्री, एकदम फ्री हो। आएर मलाई आर्थिक क्षति चाहिँ भएकै हो। अब यस्ता कुरा त नभनौँ, किनकि यो सेवामुखी संस्था हो, हामी सेवा गर्न आएका हौँ। सम्पूर्ण जनतालाई कसरी सेवा गर्छन् र कसरी विकास हुन्छ भन्ने कुराको अलिकति आभास सबै जनतामा होस् भन्न चाहने चाहिँ मेरो चाहना हो। अब त्यसमा कति म सफल हुन्छु असफल हुन्छु त्यो त भगवान्को हातमा छ। काम चाहिँ गरिरहेको छु, जस चाहिँ माथिको।
तपाईँ कर्म गर्नुहुन्छ भने पक्कै फल मिठो नै हुन्छ।
म तपाईँको वडा कार्यालय 10 बजे नै खुल्छ। आज तपाईँहरू आउनुभयो त सुन्नुभयो होला, म बाबाधामबाट देवघरबाट भर्खर आज हिजै आएँ र आज मैले आफ्नो कार्यालयमा बसेको छु र सदस्यहरू पनि अहिले उहाँहरू पनि आउनुभएको छ र सम्पूर्ण कर्मचारीलाई आउने बित्तिकै मैले भने कि 5-5 दिनको समय राखेर सम्पूर्ण जति पनि हाम्रा सेवाग्राहीहरू साबिक वडाहरू 9टा जुन वडाहरू छ साबिक मलहनमाका, एउटा वडामा 5-5 दिन लगाएर सम्पूर्ण ज्येष्ठ नागरिकहरूको जुन अनलाइन प्रक्रियाबाट अहिले नवीकरण भइरहेको छ 5-5 दिनको समय राख, किनकि सबै एकैचोटि आइसकेपछि 4वटा टोल छ यहाँ, ठुलो वडा हो यो, अहिले नै एकदम भिड थियो, बाहिर पनि मान्छे बसिरहेको छ, तपाईँहरू हेर्नुभयो होला, बाहिर अहिले पनि 20-25 जना मान्छे छ हो। अनि यो कारणले तपाईँहरू भिड नलगाइदिनुहोस्। तपाईँहरूको सुविधालाई हामीले कसरी सेवामा बदलिन सक्छौँ त्यो हामी एउटा भिजन ल्याउँदैछौँ, नीति बनाउँदैछौँ र हामीले सदस्यहरूसँग सचिवहरूलाई बोलाएर के कर्मचारीलाई कसरी हामी उहाँहरूलाई छिटो सेवा दिने र कमसेकम उहाँलाई असुविधा नहोस् भन्ने चाहेर 5-5 दिनको समय राखेर 9 पञ्चे 45, आज 10 दिन बित्यो, 45 10 55, झन्डै झन्डै भादोसम्मको समय हो। बालबालिकाको लागि कुनै टेन्सन छैन, तर ज्येष्ठ नागरिक एकल महिलाको लागि अलिकति फिङ्गरिङ गर्नुपर्ने भएको हुनाले असुविधा चाहिँ भएकै हो र ती असुविधालाई सुविधामा बदल्नको लागि बिहान 6 बजेदेखि 8 बजेसम्म सेवा दिने वडा कार्यालयमा बसेर मेरो यो पनि तपाईँको मिडिया मार्फत भन्न चाहन्छु। 6 देखि 8 बजे बेलुकासम्म भोलिदेखि बसेर काम चाहिँ हुन्छ, किनकि सर्भर डाउन हुन्छ, सर्भर छैन, तर अफिस समयको पछाडि चाहिँ सर्भर आएको हुन्छ र हामी अफिस पछाडि काम गर्दाखेरि अलिक छिटो हुन्छ र सेवामा प्रभावकारी चाहिँ हुन्छ भन्ने विश्वास छ।
अध्यक्षजी, हस्त, यहाँसँग बिदा हुन चाहन्छु पुनः कार्यक्रम।
अझै कृषिको लागि यो साल हामीहरू 7 लाख रुपियाँ वडाबाट विनियोजन भएको छ र विद्युत प्राधिकरणमा जाँदाखेरि 50% हाम्रो अनुदान हुन्छ, 50% झन्डै 14-15 लाखको काम हुन्छ। मलहनमा मोहलिया विद्युतीकरण, अब यस्तो सडकमा विद्युतीकरण छैन, कृषि सडकहरूको त कुरा छाडौँ न, मेन सडक जबकि मलहनमा मोहलिया जोड्ने 3-4वटा वडा जोड्ने, त्यस्तोमा विद्युत प्राधिकरणले मैले पटक पटक तगादा गर्छु, पटक पटक पत्र पठाउँछु, बाबा पोखरियादेखि मोहलियासम्म त कमसेकम विद्युतीकरण गर्नुहोस्, त्यो पनि गरिदिँदैन। विद्युत प्राधिकरण चाहिँ पैसा चाहिँ उहाँले लिने, समयमा दिएन भने फाइन लिने 25%, तर उहाँले चाहिँ विद्युतीकरण नगर्दैन। हामी वडाको पैसा लगाएर विद्युतीकरण गर्ने यो अभ्यास चाहिँ यो मधेसमा मात्रै हो। म यो तपाईँको मिडिया मार्फत भन्न चाहन्छु र माथिदेखि तल बसेकाहरूलाई सम्पूर्ण साथीहरूलाई पनि भन्न चाहन्छु, सकभर गाउँमा बिजुलीको लागि हामी कुनै पनि रकम नखर्च गरौँ, कृषि कर्मको लागि गरौँ, तर गाउँको लागि किन गर्ने? पैसा विद्युत प्राधिकरणले लिने, हुन त कृषिको लागि पनि पैसा लिन्छ, हामीले छुटै गरिदिएको छौँ, सुरुङ‌गा नगरपालिकाले छुटै गरिदिएको छ, कृषि मिटरको लागि फ्री, जति पनि बिल उठ्छ सुरुङ‌गा नगरपालिकाले तिर्छ। त्यो कारणले अब विद्युतीकरणमा सम्भवतः हामी कृषिमा जोड दिन्छौँ र गाउँ बस्तीमा तपाईँको मिडियाबाट म भन्न चाहन्छु मार्फत कि विद्युत प्राधिकरणको कर्मचारीज्यूहरूले सुनोस् र मन्त्रीदेखि सचिवसम्मको ध्यान जाओस्, यहाँको डी इन्जिनियर सबैको ध्यान जाओस् र गाउँ टोल बस्तीमा जुन अपुरो अधुरो विद्युतीकरणको काम भएको छ त्यो छिटोभन्दा छिटो गरिदियोस् भन्ने मेरो शुभकामना, चाहना पनि मेरो यही हो। र
अहिलेको अवस्थामा पनि तपाईँको गाउँमा विद्युत छैन?
हो, छैन। अहिले पनि मैले मेरो पहलमा तपाईँको धाँती बजारको 2वटा सडकमा विद्युत नभएको त्यहाँ पोल गरो 11वटा र 5वटा पोल चाहिँ मलहनमा मोहलिया सडक खण्डमा गरेको छ। अझै तार लगाउन बाँकी छ। आज पनि एकजना अङ्कलले आएर त्यही कुरा भन्नुहुन्थ्यो, तपाईँ भन्नुहुन्थ्यो 4 फेज तार लाग्छ, खोइ लागेको होइन, काम हुँदैछ, 1 नम्बर वार्डदेखि काम हुँदैछ, बिस्तारै बिस्तारै हाम्रोमा पनि आउँछ, काम हुन्छ, 1 महिनाभित्रमा सायद काम हुन्छ र त्यतिले पनि पुगेको छैन। 16वटा पोलले कहीँ पुग्छ? यहाँ कमसेकम 100-150 पोल कमसे कम चाहिएको छ र त्यही कारणले हामी सम्पूर्ण सदस्यहरू मिलेर विद्युतीकरणको लागि अलिकति जोडबल गरेकै हो। सडक बनाउनुभन्दा पनि कृषिमा लगानी गर्नको लागि त्यो पैसा रकम चाहिँ छुट्याएको छु।
हस्त अध्यक्षजी, कार्यक्रममा पुनः जोड्ने नै छु, अहिलेको लागि बिदा दिन चाहन्छु।
धन्यवाद तपाईँहरूको मिडिया र तपाईँलाई पुनः पनि यस्तै समय समयमा आएर मेरा जुन गरेका काम र गर्नुपर्ने आवश्यकताहरू जुन हुन्छ ती काम र कुरालाई दुइटैलाई तपाईँको मिडियाबाट जनतादेखि माथिल्लो तहमा बसेका पदाधिकारी, मन्त्री, सांसद सम्पूर्ण समक्ष पुर्याइदिनु हुनेछ र तपाईँको मिडियालाई संसारले हेरिरहेको छ र मैले बोलेको कुरा पनि संसारले हेरिरहेको छ। कति झुट कति साँच छ ती सम्पूर्ण कुराहरू तपाईँको मिडियामा रिपोर्टिङ भइरहेको छ र यो रिपोर्टिङ गरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद। वडा कार्यालयको तर्फबाट, वडा हैसियतको तर्फले, वडा हैसियतको उसले तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, पुनः कार्यक्रममा जोड्ने नै छौँ। अहिलेको लागि बिदा हुन चाहन्छु। म शिवशङ्कर चौधरी र क्यामेराम्यान नीतिश कुमार यादव सहित बिदा हुन्छु। हस्त, धन्यवाद।